आदरणीय दर्शकवृन्द, एकपल्ट यो दृश्य हेर्नुहोस् त। हेर्नुभयो होइन त? यो दृश्य हो जनकपुरले जितेको ट्रफीको। त्यो ट्रफी एकै दिनमा भाँचिएको छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानद्वारा आयोजना गरिएको एनपिएलको पहिलो सिजनको च्याम्पियन टिम जनकपुर बोल्ट्स बन्यो। यस सफलतासँगै यस प्रतियोगितामा एक अनपेक्षित घटना घटेको छ, जसले समग्र क्रिकेट जगतलाई अचम्ममा पारेको छ। जनकपुर बोल्ट्सले जितेको ट्रफी पहिलो दिनमै भाँचिएको छ, जसले गर्दा यो ट्रफीको निर्माणको गुणस्तर र यसको स्थायित्वको बारेमा व्यापक बहस र शङ्का उठाएका छन्। के यो ट्रफी कच्चा पदार्थको प्रयोग गरेर बनाइएको थियो वा कि यो विजेताका लागि सही कदरको प्रतीक थिएन? क्रिकेट क्षेत्रमा ट्रफी जित्ने प्रत्येक टिमको सपना हुन्छ। प्रत्येक टिमको जित एउटा सम्मानको प्रतीक हो। विशेष गरी यदि त्यो ट्रफी भाँचियो, त्यो अवसरको महत्त्वलाई नष्ट गरिदियो। बादरको हातमा नारिवल भन्ने उक्ति अहिले प्रचलित भएको छ। राम्रो चिज त्यस्तो टिमलाई दियो जसलाई यसको महत्त्व थाहा नै थिएन। बरु सुदूर र कर्णालीले जितेको भए ट्रफीको यसरी, यदि जनकपुरले जितेको ट्रफी यति सस्तो र कमजोर निर्माण भएको हो भने यो ट्रफीको मूल्य र विजेताको मेहनतलाई खण्डन गर्नु हो। सस्तो निर्माण र कमजोर डिजाइनले यो ट्रफीको महत्त्वलाई कम गरेको छ र जनकपुरका लागि यो लज्जाको विषय बनिरहेको छ। ट्रफीका लागि अनगिन्ती प्रयास र परिश्रम गरेको टिमका लागि भाँचिएको ट्रफीले कुनै अर्थ राख्दैन। यस घटनाले जनकपुरको जितको महत्त्वलाई असर पुर्याएको हो। सार्वजनिक रूपमा आएको यो घटना नेपाल क्रिकेटका लागि अर्को विवादको रूपमा उभिएको छ। जनकपुर बोल्ट्सका च्याम्पियनसिप ट्रफी होटलसम्म लैजाँदै गर्दा भाँचिनेको कारणले गर्दा प्रतियोगिता र यसको आयोजकको इज्जतमा ठूलो धक्का लागेको छ। यस घटनाले खेलको प्रतिष्ठा र यसको आयोजकहरूको छविसँगै पुरस्कारको मूल्यमापनलाई पनि शङ्कास्पद बनाइदिएको छ। नेपालको क्रिकेट जगतमा धेरै समयदेखि यस्तो प्लेटफर्मको आवश्यकता महसुस गरिँदै थियो, जहाँ घरेलु टिमहरूलाई आफ्नो क्षमता प्रमाणित गर्ने मौका मिलोस्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले एनपिएलको आयोजना गरेर यही सपना पूरा गर्ने प्रयास गरेको थियो, तर त्यो पनि विफल भएको छ। यस प्रतियोगितामा 8वटा फ्रेन्चाइज टिमहरूले प्रतिस्पर्धा गरेका थिए र उनीहरूको बीचमा जनकपुर बोल्ट्सले बाजी मारेको थियो। तर च्याम्पियनको रूपमा जनकपुर बोल्ट्सको नाम अङ्कित गर्दा सबैको ध्यान उनीहरूको प्रदर्शनभन्दा बढी ट्रफीको तर्फ मोडियो। यस प्रतियोगिताका विजेता टिमलाई पुरस्कारका रूपमा प्रदान गरेको ट्रफीको अवस्था पहिलो दिनमै त्यो ट्रफी भाँचिनुले सबैलाई चकित बनाएको छ। यस्तो घटनाले विजेता टिमलाई मात्र होइन, समग्र क्रिकेट जगतलाई नै हताश बनाएको छ। एनपिएलको ट्रफीलाई निर्मित गर्नका लागि कतिको सही सामग्रीको प्रयोग गरिएको थियो भन्ने प्रश्न अहिले समग्रमा उठेको छ। जुन ट्रफी जनकपुर बोल्ट्सले जितेको थियो त्यसलाई विजयीको गहना मानिएको थियो, तर सो ट्रफीको पहिलो दिनमै भाँचिनुले यसको निर्माणमा प्रयोग भएका सामग्रीको गुणस्तरप्रति चिन्ता उठाउन बाध्य बनाएको छ। कि यो ट्रफी कच्चा पदार्थको प्रयोग गरेर बनाएको थियो वा यसमा सस्तो र कमजोर सामग्रीको प्रयोग गरिएको थियो? ट्रफी यसरी भाँचिनुमा दोषी जनकपुर नै हो। ट्रफीको निर्माणमा कच्चा र कमजोर पदार्थको प्रयोगले गर्दा यसलाई एक सामान्य र सस्तो सामग्रीको रूपमा देख्न सकिन्छ र यसलाई क्रिकेटको सन्दर्भमा बादरको हातमा नारिवल जस्तो ठान्न पनि सकिन्छ। क्रिकेटको संसारमा ट्रफी एउटा प्रतिष्ठित प्रतीक हो, जसको सम्मान र मूल्यको टिमको जितलाई अझ प्रभावकारी बनाउँछ। यस्तो अवस्थामा कमजोर निर्माणले क्रिकेटको महत्त्वलाई कमजोर पार्न सक्छ। यो घटनाले समग्रमा खेलको प्रतिष्ठामा असर पुर्याएको छ। जनकपुर बोल्ट्सको विजयी ट्रफीको भाँचीको अवस्था न केवल एउटा टिमको अपमानको कारण बन्यो, समग्र नेपाल क्रिकेटका लागि पनि एक मक्खर बन्यो। विशेष गरी यस घटनाले क्रिकेट एसोसिएसन अफ नेपालको आयोजनामा उठेका सवालहरूलाई बल पुर्याएको छ। जनकपुर बोल्ट्सको ट्रफी भाँचिएको घटनाले कर्णाली र सुदूरपश्चिमका टिमहरूको लागि पनि सोच्नुपर्ने सवाल उब्जाएको छ। यी दुई टिमहरूले एनपिएलको पहिलो सिजनमा भाग लिनका लागि प्रशस्त अवसर प्राप्त गरेको थियो, तर ट्रफी जित्न सकेन। यदि यी टिमहरूले जित्न सक्थे भने के उनीहरूको ट्रफी पनि यस्तै खराब पाउँथ्यो त? कर्णाली र सुदूरपश्चिमका टिमहरूले जनकपुर बोल्ट्सको तुलना गर्ने हो भने यदि उनीहरूले ट्रफी जितेको भए भने तिनीहरूको ट्रफी पनि कमजोर र कच्चा सामग्रीको कारण भाँचिन्थ्यो कि? यस घटनाले भविष्यमा अन्य टिमहरूको आस्था र विश्वस्तलाई पनि चोट पुर्याएको छ। एनपिएलको ट्रफी भाँचिएको घटनाले खेलको सम्मान र सम्मानित पुरस्कारको प्रतीकका रूपमा ट्रफीको महत्त्वलाई पृष्ठभूमिमा पुर्याएको छ। यो घटना आयोजकको लागि एक ठूलो धक्का साबित भएको छ र यसले समग्र नेपाल क्रिकेटको छवि र प्रतिष्ठामा ठूलो असर पार्ने सम्भावना देखिन्छ। यो केवल जनकपुर बोल्ट्सको ट्रफी भाँचिएको घटना मात्र होइन, यो समग्र खेलको सम्मान र भविष्यमा यस्ता घटनाहरूको पुनरावृत्तिको जोखिमको सङ्केत पनि देखिएको छ। त्यसैले आयोजक र सम्बन्धित निकायको यस घटनाले सिक्दै भविष्यका प्रतियोगिताहरूमा यस प्रकारको लापरवाहीको पुनरावृत्ति नगर्न सुनिश्चित गर्न आवश्यक छ।